आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
आदरणीय दर्शकवृन्द, नमस्कार, शुभ प्रभात। यो कार्यक्रम हो ओम आदि गुरुवाणी। हामी यस कार्यक्रममा परम पूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएका अनेकौं विचार, उद्गार, कथन, दिव्यवाणी, महावाणी र उपदेशहरूलाई समेटेर यहाँहरूको बीचमा यो प्रातःकालमा पस्कने गर्दछौँ। आज पनि हामी पूज्य बालयोगी आदित्यज्यूका महत्त्वपूर्ण उत्तरहरूलाई लिएर आएका छौँ। अर्थात् आजको श्रृङ्खलामा हामी केही प्रश्न र केही उत्तरमा केन्द्रित हुनेछौँ। प्रश्न तपाईँ हामी सबैको मनमा उठ्छ, विशेष गरी कोही जानकार विशेषज्ञ देखेपछि हाम्रा मनमा झन् त्यस्तै त्यस्तै प्रश्नहरू उठ्छ। एउटा बालक, एउटा शिशु, एउटा बच्चाको मनमा पनि निरन्तर जिज्ञासा उठिरहन्छ र उसले ज्ञान प्राप्त गर्ने, अनुभव प्राप्त गर्ने, कौशल कला प्राप्त गर्ने, शिक्षा प्राप्त गर्ने महत्त्वपूर्ण प्रेरक शक्ति पनि प्रश्न नै हो। यसर्थ तपाईँ हाम्रो जीवनमा प्रश्नको धेरै ठुलो महत्त्व छ। प्रश्न सोध्न जान्नुपर्छ।
परमपूज्य बालयोगी आदित्यज्यूले पनि बेला बेलामा हामीलाई झस्काउने गर्नुहुन्छ, मलाई रित्तो राख भनेर भन्ने गर्नुहुन्छ। अर्थात् शिष्य भनेको त्यस्तो हुनुपर्छ, जिज्ञासु भनेको त्यस्तो हुनुपर्छ जसले अनेकौं तात्विक प्रश्नहरू, आध्यात्मिक प्रश्नहरू, साधनात्मक प्रश्नहरू राखेर गुरुलाई रित्तो राख्न सक्नुपर्छ। यस्तै उद्गार पूज्य बालयोगी आदित्यज्यूले दिनुभएको छ। दर्शकवृन्द, विभिन्न समयमा पूज्य बालयोगी आदित्यज्यूसँग अनेकौं व्यक्तित्वहरू भेट्न, दर्शन गर्न, संवाद गर्न, समाधान पाउनका लागि आउने गर्नुहुन्छ। हुन त यतिखेर उहाँ साधनाको क्रममा हुनुहुन्छ, यतिखेर भेटघाट पूर्णतः विश्रामको अवस्थामा छ, अर्थात् उहाँसँग भेट गर्न सकिने अवस्था छैन, किनभने उहाँ गहन, कठिन र दुष्कर किसिमको तपस्यामा हुनुहुन्छ र उहाँको तपस्या प्राय एकान्तमा हुने गर्छ र यतिखेर त मध्यरातमा नै उहाँका तपस्या, उहाँका साधनाहरू हुने गर्छन्। यतिखेर चलिरहेको साधनाको नाम हो ब्रह्मत्व साधना र यो साधनाको विधि बडो अद्भुत छ। हामी यो कलियुगमा, आजको यो अत्यन्त भौतिकवादी युगमा यस्तो पनि तपस्या कसैले गर्छ भन्ने यदि सोच्यौँ भने हामी पूर्णतः अचम्मित हुन्छौँ र महान आश्चर्यको कुरा हुन्छ हो। तर पनि पूज्य बालयोगी आदित्यज्यू यतिखेर तपस्यामा निमग्न हुनुहुन्छ, यसर्थ यतिखेर भेटघाटको क्रम रोकिएको छ। उहाँले विगतका दिनहरूमा विभिन्न भेटघाटका अवसरमा, विभिन्न प्रश्नोत्तरका अवसरमा जिज्ञासु आगन्तुक शिष्यहरूले, प्रश्नकर्ताहरूले राख्नुभएको ध्यान सम्बन्धी, साधना सम्बन्धी प्रश्न र पूज्य बालयोगी आदित्यज्यूले दिनुभएका उत्तरहरू आज हामी लिएर आएका छौँ। आउनुहोस्, सुरु गरौँ आजको विशेष प्रश्नोत्तर श्रृङ्खला।
प्रश्न, गुरुदेव ध्यान के हो? उत्तर, ध्यान ईश्वर समक्ष आफू प्रत्यक्ष प्रस्तुत हुने एउटै सुनिश्चित सुमार्ग हो।
हामीले पहिलो प्रश्नमा भर्खरै दृष्टि लगायौँ, श्रवण गर्यौँ। मनन गर्दै जाने हो भने प्रश्न आम प्रश्न हो, तर उत्तर अत्यन्त अलौकिक किसिमको छ। हो, वास्तवमा ध्यान भनेको ईश्वर समक्ष, परमात्मा समक्ष, त्यो ईश्वरीय सत्ता समक्ष सम्पूर्ण समर्पणका साथ आफूलाई प्रस्तुत गर्ने, आफूलाई समर्पित गर्ने, आफूलाई ईश्वरको कठघरामा लगेर उभ्याउने एक विशेष विधि हो जो विचार प्रणाली अनुसार गरिन्छ, अर्थात् वैचारिक प्रशिक्षणद्वारा ध्यान सम्पन्न हुन्छ। विशेष गरी ध्यानका जिज्ञासुहरूका मनमा अनेकौं प्रश्न उठ्छन्। यदि तपाईँ हामी पनि ध्यानका अभ्यासी हौँ, ध्यान गर्ने गर्छौँ भने ध्यानको विधिलाई लिएर, ध्यानसँग सम्बन्धित आसनहरूलाई लिएर, ध्यानसँग जोडिएका मन्त्रहरूसँग सम्बन्धित अनेकौं प्रश्नहरू हाम्रो मनमा उठ्छन्। अनि ध्यान भनेको आध्यात्मिक साधना हो। आध्यात्मिक साधनामा गुरुको महत्त्वपूर्ण स्थान हुन्छ। गुरु, सद्गुरु, समर्थ गुरुलाई लिएर पनि हाम्रा मनमा प्रश्नहरू उठ्छन्। प्रश्न उठ्नु स्वाभाविक हो। एकपटक एकजना उद्यमी व्यक्ति, एकजना उद्योगपति परमपूज्य बालयोगी आदित्यज्यूलाई भेट गर्नका लागि आउनुभयो र उहाँ ध्यानका साधक हुनुहुन्थ्यो। उहाँले राख्नुभएको प्रश्न र पूज्य बालयोगी आदित्यज्यूले दिनुभएको उत्तर आउनुहोस् श्रवण गरौँ।
प्रश्न, म एक बिजनेसम्यान हुँ, ध्यान पनि गर्छु, तर ध्यान जति लाग्नुपर्ने त्यति लाग्दैन, के गरौँ गुरुदेव? उत्तर, ध्यान जति लाग्छ त्यति नै काफी छ, धेरै लाग्यो भने बिजनेस डुब्छ।
परमपूज्य बालयोगी आदित्यज्यूको उत्तर दिने कौशल अत्यन्तै अद्भुत किसिमको छ। जिज्ञासुको व्यक्तित्व अनुसार उसको अन्तः प्रवृत्तिलाई छामेर उहाँ उत्तर दिने गर्नुहुन्छ। आज त हामी ध्यान र साधनासँग सम्बन्धित केही प्रश्न उत्तर मात्रै यहाँहरूको बीचमा प्रस्तुत गर्दैछौँ। जीवनका जुनसुकै विषयसँग जोडिएका सन्दर्भहरूमा गुरुदेवले उत्तर दिनुभएको छ। हाम्रो दिमागमा जुन जुन विषय उठान हुन्छ, हामी जे सोचिरहेका हुन्छौँ त्यही विषयसँग प्रश्न राख्न सक्छौँ। जुनै पनि विषयमा त्यसमा परिपूर्ण उत्तर दिने क्षमता पूज्य बालयोगी आदित्यज्यूमा छ। आदरणीय दर्शकवृन्द, आजको क्रममा हामी ध्यानसँग र साधनासँग सम्बन्धित प्रश्न उत्तरमा केन्द्रित छौँ। अबको क्रममा आउनुहोस् अर्को एउटा प्रश्न र पूज्य बालयोगीज्यूले दिनुभएको उत्तर श्रवण गरौँ।
प्रश्न, यस पटक हजुरको ध्यान साधनाको अनुभव कस्तो रह्यो गुरुदेव? उत्तर, म मस्त ध्यानमा रहँदा एक अनौठो रहस्य तथ्य उजागर भयो। यदि साँच्चीकै साधक भए मृत्युको मिति आँखामा देख्न सकिन्छ, तर त्यहाँसम्म म पुग्न पाइनँ। प्रयत्न जारी छ।
भर्खरै पूज्य बालयोगी आदित्यज्यूले दिनुभएको उत्तर जुन हामीले यहाँहरूलाई प्रस्तुत गर्यौं, यो अत्यन्तै लाक्षणिक किसिमको छ। उहाँले उल्लेख गर्नुभएको छ कि साँच्चै ध्यानमा डुबेको बेला मृत्युको मिति आँखामा देख्न सकिन्छ, पुनर्जन्मका दृश्यहरू देख्न सकिन्छ। यसर्थ ध्यान अति ठुलो आध्यात्मिक शल्यक्रिया हो। आध्यात्मिक पुनरागमन र आध्यात्मिक अतीतको यात्रा र आध्यात्मिक आगतको यात्रा हो ध्यान हो। यही कुरा पूज्य बालयोगी आदित्यज्यूले उल्लेख गर्नुभएको छ। यतिखेर उहाँ विशेष ध्यानको प्रयोगमा, साधनाको प्रयोगमा हुनुहुन्छ। जो बाँकी रहेका कार्यहरू सम्भवतः उहाँले यतिखेर ध्यान साधना तपस्याका माध्यमबाट पुरा गर्दै हुनुहुन्छ। आज भने हामी परमपूज्य बालयोगी आदित्यज्यूलाई सोधिएका ध्यान र साधना सम्बन्धी प्रश्न र उत्तरहरू लिएर आएका छौँ। अबको क्रममा आउनुहोस्, अर्को एउटा प्रश्न र त्यसको उत्तर श्रवण गरौँ।
प्रश्न: गुरुदेव, हजुरको ध्यानको बीचमा ब्रेक लिन मिल्दैन? उत्तर: एक सानो भुलले जीवनमा कत्रो भुइँचालो आउँछ, जगतमै कति हलचल हुन्छ, त्यसको अन्दाज म आफैले गर्न सकिरहेको छैन। म हेर्दैछु, अझ रहस्य खोज्दैछु। हजुरहरू आफ्नै बिस्तरामा पल्टिएर सोचमा डुब्नु, निकास त्यति सहज छैन।
प्रश्न हामीले भर्खरै सुनिसक्यौँ कि हजुरको ध्यानमा बीचमा ब्रेक लिन मिल्दैन गुरुदेव भनेर प्रश्न सोधिँदा उहाँले दिनुभएको उत्तर अत्यन्तै गहन छ। जस्तो एउटा बिरामीलाई मुटुको अपरेसन गरिरहँदा त्यो अपरेसन थिएटरमा डाक्टरले बीचमा छोड्न मिल्दैन। त्यो अपरेसन पुरा नगरेसम्म बिरामीको जीवनलाई बचाउन गाह्रो हुन्छ। त्यसै गरी ध्यान पनि एउटा आध्यात्मिक शल्यक्रिया हो, एउटा आध्यात्मिक महत्त्वपूर्ण शल्यक्रिया अर्थात् अपरेसन। तसर्थ ध्यानका पनि विधिहरू हुन्छन्। हो, त्यही विधि पूज्य गुरुदेवले भर्खरैको उत्तरमा उजागर गर्नुभएको छ। दर्शकवृन्द, यसै क्रममा आउनुहोस्, अर्को एउटा प्रश्नोत्तर श्रवण गरौँ।
प्रश्न: हजुर ध्यानमा रहँदा हामीले थप के कुरामा विचार पुर्याउनु पर्छ प्रभु? उत्तर: ध्यानमा रहँदा र सकिएपछि पनि नराम्रा विकारयुक्त कुरा, तनाव हुने विचार नभित्र्याउनु, नत्र हेर मेरो परिवारलाई ठुलो आर्थिक पारिवारिक कष्ट हुन्छ, तर खोइ किन हो बुझ्नुहुन्न या बुझाउन सकिन या मलाई चिन्नु भएन।
परम पूज्य बालयोगी आदित्यज्यूलाई सोधिएको यो प्रश्नमा उहाँले दिनुभएको उत्तर पनि हामीले भर्खरै श्रवण गर्यौं। यो पनि अत्यन्तै गहन छ, संवेदनशील छ। विशेष गरी गुरुदेव ध्यानमा रहँदा अर्थात् पूज्य बालयोगीज्यू ध्यानमा रहँदा उहाँका हामी शिष्य, शुभचिन्तक, अनुयायी, जिज्ञासुहरूले विकारयुक्त कुरालाई मनमा ल्याउनु नहुने रहेछ र गलत कर्म गर्न नहुने रहेछ। तसर्थ पूज्य बालयोगीज्यूले यदि मलाई चिन्नुहुन्छ भने मेरा लागि सहयोग गर्नुहोस् भनेर अपिल गर्नुभएको छ, विशेष गरी ध्यानको बेलामा। यतिखेर पनि उहाँ ध्यान साधनाकै क्रममा हुनुहुन्छ र हामी शिष्य, शुभचिन्तक, जिज्ञासु, अनुयायी भक्तहरूका लागि केही अनुशासन र केही मर्यादा दिनुभएको छ र हामी पनि त्यसै उहाँको ध्यानको सफलताका लागि उहाँले दिनुभएको विभिन्न अनुशासन र मर्यादामा रहेर यतिखेर साधनाका लागि प्रार्थना गरिरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले परमपूज्य बालयोगी आदित्यज्यूलाई सोधिएका ध्यान र साधना सम्बन्धी प्रश्न र उहाँले दिनुभएको सटिक उत्तर प्रस्तुत गर्दैछौँ। अबको अन्तिम क्रममा आउनुहोस्, अर्को एउटा प्रश्न र उत्तर श्रवण गरौँ।
प्रश्न: प्रभु, ध्यानमा के गर्नुहुन्छ? उत्तर: म जे गर्छु आफ्नो यो देहलाई पनि पत्तो नदिई गर्छु।
यो प्रश्न र यो उत्तर अत्यन्तै पृथक किसिमको छ। तपाईँ हामी जसलाई पनि प्राय अचेल ध्यान गर्न मन लाग्छ, तर आँखा चिम्लेर बस्दैमा, शरीर स्थिर हुँदैमा ध्यान हुँदैन। ध्यान गर्नका लागि पूज्य गुरुदेवले भन्नुभए जस्तै यो देहबाट अलिक पर जानुपर्छ, यो शरीरलाई यहीँ छोडेर अलिक पर चेतनाको संसारमा जानुपर्ने रहेछ, प्राणको संसारमा जानुपर्ने रहेछ, मनको संसारमा जानुपर्ने रहेछ। यो शरीर भनेको त मनको एउटा उपकरण र यन्त्र मात्र हो।
तर हामी के गर्छौँ, यो शरीरमा अलिकति कन्याउने सङ्केत, चिलाउने सङ्केत आयो भने हामी विचलित हुन्छौँ, अलिकति हाच्छिउँ खोकी आयो भने हामी विचलित हुन्छौँ, कतै दुख्यो भने हामी विचलित हुन्छौँ। वास्तवमा यी सबै शरीरका उतार चढावहरूलाई छोडेर बिर्सिएर अलिक पर जानुपर्ने रहेछ। देहमा के भइरहेको छ त्यसलाई व्यवस्था गरेर चेतनाको लोकमा हिँड्न सक्नुपर्ने रहेछ, मनलाई एकाग्र गरेर त्यहाँ डुब्न सक्नुपर्ने रहेछ। यही रहेछ ध्यानको विधि। पूज्य बालयोगीज्यूले हो यही भन्नुभएको छ कि म यो शरीरलाई पनि थाहा नदिकन गर्छु कि म के के गर्छु त्यो चेतनाको संसारमा। दर्शकवृन्द, अन्तिममा आउनुहोस्, अर्को एउटा प्रश्न र उत्तर श्रवण गरौँ।
प्रश्न, हजुर ध्यानमा जाँदा हामीलाई चिन्ता लाग्छ, हामी के गरौँ प्रभु? उत्तर, यस्तै कठिन परीक्षाको नतिजाले नै सहज हुने प्रतिफल प्राप्त हुन्छ। म आफ्नो सङ्कल्पप्रति दृढ छु।
परमपूज्य बालयोगी आदित्यज्यू यतिखेर केवल 12 वर्षको हुनुहुन्छ। 11 वर्ष 12 वर्षको त्यो कलिलो शरीर र जसका हात गोडा पनि सामान्य जस्तो समर्थ छैनन्, जो बसेर हामी जस्तो ध्यान गर्न सक्नुहुन्न, त्यस्तो शरीरले, त्यो कोमलाङ्गले, त्यस्तो अवस्थामा उहाँका सबै नित्य क्रियाहरूले गराइदिनुपर्छ। तर पनि उहाँ कठिन स्थानमा, कठिन तरिकाले, कठिन विधिका साथ ध्यान गर्नुहुन्छ। यो आफैमा एउटा अलौकिक कुरा हो र तपाईँ हामी कतिलाई विश्वास लाग्दैन र यो नलाग्नु स्वाभाविक पनि हो, तर यथार्थ यथार्थ हो। उहाँ यतिखेर यो समयमा पनि 100 दिनको विशेष ब्रह्मत्व साधनामा नै हुनुहुन्छ र प्रस्तुत उत्तरका माध्यमबाट पनि उहाँले हामीलाई स्पष्ट पार्नु भएको छ कि मैले गरेको ध्यानको नतिजा त ध्यान पछाडि प्राप्त हुनेछ, त्यसकारण धैर्य गरौँ। यो कठिन परीक्षा हो नै हो। कुनै पनि बिरामीको अपरेसन गर्नु, शल्यक्रिया गर्नु डाक्टरहरूका लागि कठिन हो। त्यसै गरी आध्यात्मिक व्यक्तित्वका लागि, आध्यात्मिक सत्पुरुषका लागि, आध्यात्मिक सद्गुरुका लागि ध्यानको प्रयोग, साधनाको, तपस्याको प्रयोग गर्नु साँच्चीकै कठिन हो। त्यो हाम्रो सामान्य आँखाले नदेख्न सक्छ, सामान्य बुद्धिले सोचेर नभ्याउन सक्छ, तर यथार्थ यथार्थ हो, सत्य सत्य हो। आजको श्रृङ्खला अलिक पृथक रह्यो र हामी आगामी श्रृङ्खलाहरूलाई यस्तै अलग पृथक र अलग किसिमको आध्यात्मिक स्वाद र रस प्रदान गर्ने बनाउँदै जानेछौँ। यहाँहरूको सल्लाह, सुझाव, प्रतिक्रिया हामीलाई प्राप्त भइरहोस्। यिनै अनुरोधका साथ हामी आजको कार्यक्रमबाट बिदा लिन्छौँ। ओम आदि नमस्कार।
आदि पुरुष आदि तस्य देवमृत्विजं मोक्ष इष्यति परमेण समाधिना नरः सङ्गं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते। आदि पुरुष आदि तस्य देवमृत्विजं मोक्ष इष्यति परमेण समाधिना नरः सङ्गं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते। आदिपुरुष आदि तस्य देवमृत्विजं मोक्ष इष्यति परमेण समाधिना नरः सङ्गं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते।
Presentation.